Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
ओ God, मैले 2 घण्टा लगाएर गरेको प्रार्थनाको के सजाय दियो? सोमबार बिहान मर्निङ वाक र पूजापाठ सकेर घर आइपुग्दा श्रीमतीलाई मृत फेला पारेपछि भावविह्वल भएका पूर्वसचिव अर्जुन कार्की पशुपतिनाथसँग गुनासो गरिरहेका थिए। सरकारी सेवाबाट अवकाश पाएपछि कार्की सधैँजसो बिहान गल्फ खेल्न सिनामङ्गल जाने गर्थे। सोमबार पनि गए, तर उनले गल्फ खेलेनन्। पशुपतिनाथको मन्दिर गएर 2 घण्टा लगाएर पूजापाठ गरे। 11 बजेतिर घर फर्केर हर्न बजाए, तर ढोका खोलेन। आफैले खोलेर गाडी पार्क गरे, तर घरभित्र पसे। घरभित्र पत्नी पस्ने बित्तिकै कामदार विजय चौधरी झुन्डिएको अवस्थामा देखे। उनको सातो उड्यो। हतार हतार दौडिएर पहिलो तलामा रहेको भान्सामा पुग्दा उनले जस्तो दृश्य देखे तत्काल उनलाई सारा जीवन अन्धकार लाग्न थाल्यो। उनकी 49 वर्षीय श्रीमती मुना कार्की रगतको आलमा डुबेकी थिइन्। उनले केही सोच्नै सकेनन्। उनी त्यहीँ मुर्छा परेर ढले। 10 मिनेटपछि उठे। उनले चिच्चाए, मेरी श्रीमती मार्यौ। कार्की चिच्चाएको सुने नजिकै घर भाडामा यामिन्द्र ओलीले। उनको मनमा चिसो पस्यो। ओलीले तत्काल सामुदायिक सेवा केन्द्र तथा सामुदायिक प्रहरी सेवा केन्द्र सानेपाका अध्यक्ष दाना थापा मगरलाई फोन गरे र पूर्व सचिवको घरभित्रबाट चिच्चाएको आवाज आएको विवरण सुनाए। थापा मगरले हतपत महानगरीय प्रहरी प्रभाग सानेपाका इन्सपेक्टर कोशिश बाबु जोशीलाई फोन गरेर यसबारेमा जानकारी दिए। मलाई 11 बजेर 38 मिनटमा मान्छे मारेको भनेर कल आयो। मैले तत्काल इन्सपेक्टरलाई खबर गरेँ। प्रहरी पुग्दा 11 बजेर 47 मिनट गएको थियो होला, थापा मगरले भने। त्यसपछि इन्सपेक्टर जोशीले हतपत एम्बुलेन्स बोलाए र मातहतका सबै निकायमा मर्डरको घटना घटेको सूचना दिए। त्यति बेलासम्म वरिपरिका छिमेकी कार्कीको घरमा जम्मा भइसकेका थिए। सेतो रङको कुर्सीमा बसेर कार्कीले रोइरहेका थिए। उनका ओठ कलेटी परेका थिए। भगवान माथिको भरोसा टुटेको भन्दै उनी विलाप गरिरहेका थिए। श्रीमती गुमाउँदाको घोर पीडामा उनी छन्। रुँदा रुँदै उनका वाक्य बसेका छन्, आँसु सकिएका छन्। आफूलाई भेट्न आउनेहरूलाई उनले सोध्ने गरेका छन्, म कसरी सहौँ, मैले कसरी यत्रो पीडा खप्नु, दुर्घटना होइन, यो आफ्नै घरमा कसैले मारेको छ। हे भगवान, मलाई बर्बाद पारेर कसलाई खुसी पार्न खोजेका हौ? मलाई अब भगवानसँग विश्वास छैन, म पूजा गर्दिनँ। जुन भगवानले मेरो खुसी लुट्यो त्यो भगवानले के गर्छ र? उनी विलाप गरिरहन्छन्। रक्तमय भएर ढलेकी उनकी श्रीमतीलाई अस्पताल पुर्याए लगत्तै डाक्टरले भने, सी is no more. बिहान स्कुलमा छोरा पुर्याएर ड्राइभरले गाडी ल्याउने बित्तिकै कार्की गल्फ खेल्न भन्दै आफैले गाडी हाँकेर 8 बजेतिर घरबाट निस्केका थिए। त्यसपछि पशुपतिनाथ मन्दिर पुगेर खाली खुट्टा प्रार्थना गरेका थिए। घर फर्किँदा उनले श्रीमती गुमाइसकेका थिए। घटना कति बजेको हो भन्ने बारेमा प्रहरीले केही बताएको छैन, न त कार्कीले आफै भन्न सक्छन्। स्थानीयले घटना 10:30 बजे आसपासमा भएको अनुमान गरेका छन्। मुना कार्की र चौधरी मात्रै रहेका कारण अरूले थाहा पाउने कुरै भएन। स्थानीयका अनुसार कार्कीले 10 वर्षअघि मात्र त्यो घर बनाएका थिए। झन्डै पौने रोपनी जग्गामा 2.5 तले घर बनाएर कार्की परिवार बानेश्वरबाट सानेपा सरेको थियो। आफन्तका अनुसार कार्की र उनकी पत्नीबीच प्रगाढ प्रेम थियो। पत्नी आफै खाना पकाउँथिन्। श्रीमतीलाई घरको काममा सजिलो होस् भनेर कार्कीले 6 वर्षअघि दाङका विजय चौधरीलाई कामदारका रूपमा राखेका थिए। 3 सन्तान रहेका कार्कीका 2 छोरी उच्च शिक्षाका लागि अमेरिका र अस्ट्रेलियामा छन्। 18 वर्षे चौधरी कार्कीका 10 वर्षे छोराको हेरचाहदेखि घरको कामकाजमा खटिन्थे। कार्कीले चौधरीलाई गाडी मात्रै सिकाएनन्, लाइसेन्स समेत बनाउन लगाएका थिए। उनी चौधरीलाई आफ्नै ड्राइभर बनाउन चाहन्थे। कार्की परिवार चौधरीको कामबाट सन्तुष्ट थियो। कार्की परिवारले चौधरीलाई गाली गरेको, झगडा परेको कहिले सुनिएन, उनका एक छिमेकीले सुनाए। ललितपुर महानगरपालिका वडा नम्बर 2 सानेपाको दिदीबहिनी मार्गबाट मोडिएर कालिका मार्गको 100 मिटर पर रहेको सो घर चौधरीकै भरमा छोडेर कार्की दम्पति घुम्न पनि निस्कन्थे। दिउँसो छोरालाई ड्राइभरले ल्याइदिने र रेखदेख पनि चौधरीले नै गर्ने गर्थे। उनीहरूका छोरा पनि चौधरीसँग रमाउँथे। तर आफन्तहरूले तिनै चौधरीले मुनाको हत्या गरेर आत्महत्या गरेको अनुमान गरेका छन्। प्रहरीले पनि प्रारम्भिक शङ्काको सुई चौधरीतिरै घुमाएर घटनाको अध्ययन गरिरहेको छ। महानगरीय प्रहरी परिसर ललितपुरका एसएसपी टेकलाई राईले प्रारम्भिक अनुसन्धान अनुसार भान्सामा रहेको कुनै धारिलो हतियारले मुनाको हत्या गरेको देखिएको बताए। क्राइम सिन हेर्दा डाइनिङ टेबलमा कामदार लडिरहेको, माथि डोरी झुन्डिरहेको छ, भित्र किचनमा म्याम रगतबिच्छे भएर लडिरहेको अवस्था छ, एसएसपी राईले भने। तर घटनास्थलको मुचुल्का, घटनाको प्रकृति, शवको अवस्था सबै अध्ययन गरेपछि मात्रै केही भन्न सकिने उनको भनाइ छ। घटनास्थलमै चौधरीको पनि शव फेला परेको कारण घटना अझ बढी रहस्यमय बन्न पुगेको प्रहरीको भनाइ छ। घरमा सीसीटीभी जोडिएकाले प्रहरीले त्यसलाई अध्ययन गरिरहेको छ। यद्यपि सीसीटीभी घर बाहिर मात्रै छ। पूर्व सचिव कार्की भने आफूले छोरा जत्तिकै माया गरेर पालेको चौधरीले घटना घटाएको भन्दै रोइरहेका छन्। मुना, तिमी किन भागिनौ? किचनमा दुईवटा ढोका छन्, निस्केर किन चिच्याइनौ? तिमीलाई कति गाह्रो भयो होला, मलाई कतिपटक बोलायो होला। उनको विलाप रोकिएन, छाँट छैन। फागुन 17 गते छोराको व्रतबन्धनको कार्यक्रम राखेका कार्की सोमबार दिउँसो खाजा खाएर निम्त कार्ड छाप्न जाने योजनामा थिए। त्यसका लागि उनले नजिकै बस्ने भिनाजुलाई पनि तयार रहन भनिसकेका थिए। अर्को महिना छोराको व्रतबन्धन गर्ने योजना मुनाकै चाहनामा बनेको आफन्तले बताए। तर छोराको व्रतबन्ध गर्ने मुनाको चाहना अब सपनामा मात्र सीमित भएको छ।
Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
Lalitpur सानेपामा मुना कार्कीको हत्या र विजय चौधरीको आत्महत्या घटनाको गुत्थी सल्टाउन प्रहरीलाई मुस्किल परेको छ। दुवैजनाको पोस्टमार्टम रिपोर्ट प्रहरीको हातमा पुगिसकेको छ, तर घटना अझै रहस्यमय छ। घरेलु कामदार विजयले नै पूर्व सचिव अर्जुन कार्कीकी पत्नी मुनाको हत्या गरी आफूले झुन्डिएर आत्महत्या गरेको निष्कर्ष प्रहरीले सार्वजनिक गरिसकेको छ। तर विजयले के कारणले हत्या र आत्महत्या गरे, अर्थात् यो अपराध गर्नुको पछाडि उनको मनसाय के थियो भन्ने चाहिँ प्रहरीले टुङ्गो लगाउन सकेको छैन। हाल प्रहरी अधिकारीहरूले यसैतर्फ अनुसन्धान केन्द्रित गरेका छन्। मुना कार्की र विजय चौधरीको शव पोस्टमार्टम गरेको पाटन अस्पतालले शुक्रबार प्रहरीलाई रिपोर्ट बुझाएको छ। रिपोर्टमा मुनाको आँखा र टाउकोमा चोट छ भने नाडीमा हात बाँधेको डोब पनि देखिएको छ। रिपोर्टमा उनको मृत्यु भने घाँटी थिचेका कारण उल्लेख गरिएको महानगरीय प्रहरी परिषद जावलाखेलका प्रमुख एसएसपी टेकप्रसाद राईले बताए। विजयले भने झुन्डिएका कारण मृत्यु भएको रिपोर्टमा उल्लेख छ। अहिलेसम्म हामीलाई प्राप्त तथ्य प्रमाण र पोस्टमार्टम रिपोर्टका आधारमा म्याडम कार्कीको हत्या कामदार विजय चौधरीले नै गरेको हो भन्ने हाम्रो निष्कर्ष छ, एसएसपी राईले शुक्रबार भने। भुइँमा लडाएर घाँची थिचेर मारेको देखियो। सोमबार बिहान अर्जुन कार्की पशुपति गएको बेला बिहान 9 देखि 11:30 बजेबीच यो घटना भएको उनले बताए। प्रहरीले कार्कीको घरमा कुनै न कुनै रूपमा जोडिएकाहरूसँग पनि अनुसन्धान जारी राखेको छ। अर्जुन कार्कीका गाडी चालक नुवाकोटका दिपेन्द्र डङ्गोल, उनको घरमा काम गर्ने महिला मिना कोइराला र घरमा घटेको दिन सोमबार कार्की निवासमा गएका प्लम्बर रमेश कार्कीसँग पनि प्रहरीले सोधपुछ गरिसकेको छ। यी सबैका अतिरिक्त हामीले विजयका बुबा जानकी चौधरीसँग पनि अन्तर्वार्ता लिएका थियौँ। एसएसपी राईले भने मुनाको हत्या विजयले नै गरेको हो भन्नेमा अब कुनै शङ्का छैन। घटना घटेकै दिन पनि प्रहरीले कार्कीको छिमेकीहरूसँग घटनाको कुराकानी गरेको थियो। विजयले आउजाउ गर्ने ठाउँ, उसले सामान ल्याउने गरेको पसल लगायतका स्थानमा पुगेर पनि प्रहरीले अध्ययन गरिरहेको छ। सोमबार बिहान पानी तान्ने मेसिन बिग्रिएपछि प्लम्बर रमेश कार्कीलाई मुनाले फोन गरेर बोलाएकी थिइन्। रमेशले बिहान 8 बजे नै त्यहाँ पुगेर मेसिन मर्मत गरेको प्रहरीसँग बताएका छन्। मुना म्याडमले राम्रोसँग कुरा गर्नुभएको थियो, विजय भाइले पनि अराएको काम गरेका थिए, रमेशको बयान उद्धृत गर्दै एसएफसी राईले भने। सानेपा बस्ने अर्जुन कार्कीका ड्राइभर दिपेन्द्र डङ्गोलसँग पनि प्रहरीले मुनाको आनी बानीदेखि कामदार विजयको स्वभाव बारेमा कुरा गरेको थियो। दिपेन्द्रले त्यो दिन बिहान सबै थोक सामान्य देखेको बयान दिएका छन्। 7 बजे कार्कीका छोरालाई खुमलटारमा रहेको स्कुल पुर्याएर ड्राइभर रमेशले गाडी कार्की निवासमै छोडेर निस्किएका रहेछन्, राईले भने। वरिपरिका छिमेकी र काम गर्ने कामदार मिना कोइरालाले पनि विजयबारे कुनै नकारात्मक कुरा नसुनाएको ललितपुर प्रहरी प्रमुख राई बताउँछन्। प्रहरी सजिलै भन्छ विजयले मुनाको हत्या र आफैले आत्महत्या गरे, तर यस्तो जघन्य अपराधको कारणबारे चाहिँ प्रहरीले केही बताउन सक्दैन। अहिलेसम्म प्राप्त प्रमाण हेर्दा विजय यस्तो अपराध गर्ने मनस्थितिमा किन पुगे भन्न नसकिने एसएसपी राईले बताए। हामीले प्रमाणका आधारमा मात्र बोल्नुपर्छ, एसएसपी राई भन्छन्। घरमा जोडिएको सीसीटीभी फुटेजलाई पनि विभिन्न किसिमले हेर्नुपर्ने हुन्छ। घरभित्र र बाहिर सामाजिक अर्थात् सांस्कृतिक रूपमा कहीँ न कहीँ उनीहरूबीच द्वन्द्व भएको हुन सक्छ, एसएसपी राईले भने।
वर्ष घरमा परिवारको सदस्य जस्तै भएर बसेको त्यही रमाएको कामदार आफ्नै मालिकनीको हत्या गर्ने अवस्थामा त्यसै पुग्न सक्दैन। हामीले खोजी यही विषयमा केन्द्रित छ। विजयले कार्की परिवारमा आफू खुसी रहेको सन्देश घरमा पठाएको देखिएको पनि एसएसपी राईले बताए। उनले भने, कार्की घर परिवारप्रति उसको आस्था देखिन्छ, तर त्यही परिवारको आमा जस्तै मानेको व्यक्तिको हत्याको कारण खोजीका लागि प्रविधिको प्रयोग गरिरहेका छौँ। त्यसैले मुना र विजयले प्रयोग गरिरहेको मोबाइल अहिले फरेन्सिक ल्याबमा परीक्षणको क्रममा छ। त्यसैबाट हत्याको रहस्य पत्ता लगाउने प्रयासमा प्रहरी छ। कसै कसैमा गेम खेलिरहँदा पनि आपराधिक मनोविज्ञान विकास हुन सक्छ। उनले भने, हामी प्रविधिबाट हुने खालका यस्तै विषयलाई पनि सूक्ष्म रूपमा अनुसन्धान गरिरहेका छौँ। मोबाइलमा रहेको र डिलिट भएका सबै सामग्री रिकभर गरी डाटा उतार्न समय लाग्ने देखिन्छ। एसएसपी रायका अनुसार फरेन्सिक ल्याबमा जाँच गरेपछि प्रहरीले एक हप्तामा अनुसन्धान टुङ्गाउन सक्छ। उनको भनाइलाई आधार मान्दा एक सातापछि मात्रै प्रहरीले सानेपा हत्याको निष्कर्ष सार्वजनिक गर्ने देखिन्छ। अनुसन्धान गर्ने प्रहरीका लागि सधैँ क्ल्यू बन्ने गरेको सुसाइड नोट भने विजयले छाडेनन्। उनले त्यो किन छाडेनन् भन्ने प्रश्न पनि प्रहरीका लागि अर्को रहस्य बनेको छ। घटनाको रहस्य खोतल्दै जाने क्रममा विजयले सुसाइड नोट किन लेखेनन् भन्ने बारे पनि हामी अध्ययन गरिरहेका छौँ, एसएसपी राईले भने। विजयको शव परिवारले दाङमै लगेर अन्तिम संस्कार गरिसकेको छ भने मुनाको पनि काठमाडौँमा अन्तिम संस्कार भइसकेको छ। प्रहरीका लागि जुनसुकै आपराधिक घटनामा पनि तीनवटा पक्ष महत्त्वपूर्ण हुन्छन्: घटनास्थल, पीडित र पीडक। सानेपा हत्याकाण्डमा भने यो सबै प्राप्त गरेर जघन्य अपराध पुष्टि भइसक्दा पनि प्रहरीले घटनाको रहस्य।